भ्रमणको सुरुवात दक्षिणी सहर जनकपुरबाट गर्दैछन्। पौराणिक मान्यता अनुसार मिथिलाका राजा जनककी छोरी सीताको विवाह अयोध्याका राजा दशरथका छोरा रामसँग भएको थियो। त्यो सम्बन्ध दर्शाउने रामजानकी मन्दिरमा मोदीले पूजा अर्चना गर्ने कार्यक्रम छ। उनी हिमाली जिल्ला मुस्ताङ पनि उक्लिँदैछन् मुक्तिनाथ मन्दिरको दर्शन गर्न। यसअघि पनि उनले त्यहाँ जाने इच्छा राखेको बताइएको थियो। नेपालको सीमाभन्दा निकै टाढाको भारतीय राज्य गुजरातका बासिन्दा मोदी नेपालको उत्तरी सीमास्थित मुक्तिनाथ मन्दिरप्रति उनको आकर्षणको कारण लगायतका विषयमा आज साप्ताहिक नेपाल सन्दर्भमा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव संस्कृतिविद गोविन्द टण्डनसँग कुराकानी गरेका छौं। सबभन्दा पहिले उनलाई सोधेका थियौं, तपाईलाई भारतीय प्रधानमन्त्री मोदी मुक्तिनाथ जान चाहनुको कारण के हो जस्तो लाग्छ?
एउटा त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साधकको रूपमा देखिएको छ। धर्मप्रतिको आस्था, राजनीतिमा लाग्नुभन्दा अगाडि पनि एउटा साधनामै लागेर हिँडिरहेको व्यक्ति भएको, प्रधानमन्त्री हुँदा पनि त्यसप्रति अनुगामी भएका विभिन्न उल्लेखहरूले बुझाउँछ। र त्योभन्दा पनि अझ बढी कुरा नरेन्द्र मोदीजी गुजरातको हुनुहुन्छ। गुजरातको स्वामीनारायण सम्प्रदायको तीर्थस्थलको रूपमा मुक्तिनाथलाई लिइन्छ। मुक्तिनाथमा नै ज्ञान प्राप्त गरेको स्वामीनारायणका विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको पाइन्छ। र नरेन्द्र मोदीजीको पनि सात्विकता, उहाँको शाकाहारी, त्यो वैष्णव स्वभावको भएको कारणले मुक्तिनाथलाई वैष्णवहरूले, खास गरी स्वामीनारायण सम्प्रदायको, श्री सम्प्रदायको सबैले भगवान मुक्तिनाथलाई आफ्नो आराध्यको रूपमा मान्ने चलन, त्यो कारणले पनि आफ्नो अब परम गुरुले ज्ञान प्राप्त गरेको स्थलको रूपमा मुक्तिनाथको प्रसिद्धि भयो। र यसले गर्दाखेरि मुक्तिनाथ एउटा श्रद्धाको स्थल, आराध्य स्थलको रूपमा भएको हुनाले जान लागेको सजिलो हिसाबबाट बुझ्न सकिन्छ।
पहिलोपटक मोदीले संसदमा नेपाली भाषामा भाषण गर्दै धेरै धेरै वर्ष अघि एक पथिक यात्री र तीर्थालुको रूपमा म यहाँ आएको थिएँ भनेका छन् र 17-18 वर्षको उमेरमा उनी बिहेपछि घर त्यागेर हिँडेको, कतिपयले त सन्यासी लिने मनसायले हिँडेको पनि भन्छन्, कतिपयले अनुमान गर्छन् मुक्तिनाथ पनि उनी गएका थिए भनेर।
हजुर हजुर
त्यो कुरा उनले खुलाएका छैनन् मोदी आफैले पनि।
हजुर हो।
त्यसबारेमा केही पाइन्छ?
यसमा मैले पनि जो चाहिँ मुक्तिनाथमा बस्नुहुन्छ उहाँहरूसँग सोद्धाखेरि मुक्तिनाथमा पनि आएर केही दिन बसेको, त्यहाँ चाहिँ ध्यान तप गरेको बताउनुहुन्छ। र त्यसले गर्दाखेरि पनि मुक्तिनाथ प्रतिको उहाँको जुन पुरानो एउटा स्मृतिको कारणबाट पनि अहिलेको यात्राको लागि बाटो तय भएको हुनसक्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ फेरि राजनीतिक रूपबाट हेर्दाखेरि तराईमा, मधेसमा जनकपुरको मन्दिरको दर्शन गरिसकेपछि कतै फेरि तराई मधेसमा मात्रै आयो हेऱ्यो भन्ने पर्छ। त्यसैले मुक्तिनाथ आफ्नो चाहिँ पुरानो साधनाको स्थल पनि, स्वामीनारायण सम्प्रदायको एउटा पुरानो जहाँ चाहिँ स्वामीनारायणले ज्ञान प्राप्त गर्नुभएको थियो त्यो स्थल पनि भएको हुनाले एकातिर त्यो दर्शन पनि हुने, अर्कोतिर चाहिँ पहाड पनि गइयो, तराई पनि गइयो भन्नलाई पनि काम लाग्ने पनि हुनसक्छ।
तपाईँले जुन मुक्तिनाथ गएको भनेर त्यहाँका मानिसहरूसँग मैले कुरा गरे अनुसार भन्नुभयो, त्यसको आधिकारिक पुष्टि हुने त्यस्ता लिखतहरू चाहिँ छैनन् छन चाहिँ?
छैन, मैले पनि अब उहाँको नरेन्द्र मोदीजीको विभिन्न पुस्तकहरू हेरेँ, उहाँको बारेमा लेखिएको, त्यसमा चाहिँ नि छैन। तर अब त्यहाँ बस्ने जुन साधनामा लागेका साधु सन्तहरू छन् उहाँहरूको पनि अब अरूबाट हामीले सुनेका हौँ, उहाँ यहाँ आउनुभएको थियो, केही दिन बस्नु भएको थियो, साधना गर्नुभएको थियो भन्ने जस्तो कुराहरू उहाँहरू गर्नुहुन्छ।
त्यो भनेको त झन्डै सन् 1970 को आसपासमा, 72 को आसपासको कुरा,
त्यस्तै हो, 70-72 आसपासमा हो।
जुन बेला नरेन्द्र मोदी 18-20 वर्षको उमेरका थिए
हो हो, राजनीतिमा लाग्नुभएको बेला थिएन।
र त्यसबाट फर्किसकेपछि उनी राष्ट्रिय स्वयंसेवक आरएसएससँग जोडिन पुगे।
हजुर
त्यसपछि भारतीय जनता पार्टीसँग उनको राजनीति सुरु भएको।
र फेरि कुनै बेला मलाई लाग्छ उहाँले मुक्तिनाथ जानको कारण के हो त्यो पनि बोलिदिनु भयो भनेदेखि आश्चर्य हुने छैन जस्तो लाग्छ।
धर्मसँग राजनीति र राजनीतिसँग धर्म पनि जोडिने गरेको छ। मोदीको त झन् अब भारतमा कट्टर हिन्दूवादी नेताको छवि, फेरि नेपालमा पनि हिन्दू राष्ट्रको पक्षमा सुसुप्त रूपमै भए पनि अहिले आवाज चाहिँ जीवित छ, उठिरहेका छ। यस्तो सन्दर्भमा उनको यो नेपालको अहिलेको तीर्थाटन विशुद्ध धार्मिक दृष्टिले मात्रै हेर्न मिल्छ कि हिन्दू राष्ट्रको माग गरिरहेकाहरूलाई बल पुर्याउने उद्देश्य हुन सक्छ सक्दैन? त्यसले बल पुर्याउन सक्छ?
अब यसमा हामीले यसलाई कसरी हेर्ने, एउटा प्रथम पटक 17 वर्षपछि मोदीजी आउँदाखेरिको जुन वाह वाह उहाँले लुट्नु भएको थियो अथवा नेपालीहरूले दिएको थियो, नेपालले दिएको थियो, त्यो चाहिँ नि अघोषित नाकाबन्दीपछि चाहिँ नि अलिकति नेपालीहरूको मन दुखेको जरुर छ। त्यो दुखेको मनलाई चाहिँ नि राहत दिनलाई पनि यो अहिलेको भ्रमण एकातिर त्यसको सम्बल बनेर आइरहेको जस्तो लाग्छ। र अर्कोतिर भारतको सन् 2019 त चुनाव आउँदैछ, यसले केही राम्रो प्रतिफलको लागि योगदान पुर्याउँछ भन्ने जस्तो पनि नदेखिएको होइन। अब यद्यपि नरेन्द्र मोदीजीको के देखिया छ भने कसैले कल्पनै नगरेको साउदी अरेबिया जस्तो ठाउँमा पनि हनुमानजीको देखि लिएर भगवान विष्णु पाञ्चायनको मन्दिर त्यहाँ स्थापना गराएर आएको देखिन्छ। त्यो आस्थाको कारणले गर्दाखेरि पनि अहिले झट्ट धार्मिक यात्रालाई राजनीतिक परिवेशबाट भनिहाल्नलाई चाहिँ नि गाह्रो जस्तो देखिन्छ।
मुक्तिनाथ मन्दिरकै प्रसङ्गमा चाहिँ बौद्ध धर्मावलम्बीहरूको निम्ति पनि यो महत्त्वपूर्ण धार्मिक स्थल हो भनेर कतिपयको बुझाइ पाइन्छ। त्यो के मुक्तिनाथ हुँदै बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्म प्रचार प्रसारको निम्ति तिब्बत गएका कारण मात्रै त्यस्तो अर्थ लगाइएको हो कि अरू पनि कारण अथवा प्रमाणहरू छन्?
वास्तवमा भन्ने हो भने नेपालमा बौद्ध धर्म र हिन्दू धर्म त नङ मासुको सम्बन्ध छ। मुक्तिनाथकै कुरा गर्ने हो भने एक थरी बौद्ध धर्मावलम्बीहरू पद्मसम्भवको कुरा गर्नुहुन्छ, अरूहरू अवलोकितेश्वरको रूपमा मान्नुहुन्छ, यता हिन्दूहरू चतुर्भुज विष्णुको रूपमा मान्छन्। मूर्ति एउटा छ तर आफआफ्नो आस्था अनुसार मानेको देखिन्छ र पुजारी झुमाहरू छन्। यसले गर्दाखेरि यो भनेको चाहिँ नि हामी नेपालीहरूमा भएको एउटा धार्मिक सद्भावको ज्वलन्त नमुना हो र अब यस्तो ज्वलन्त नमुना हामी अरूतिर पनि पाउँछौँ।
अब अन्त्यमा टन्डनजी, भारतीय प्रधानमन्त्रीको अहिलेको यो भ्रमणलाई यहाँको धार्मिक पर्यटनको विकासको निम्ति कसरी नेपालले उपयोग गर्न सक्छ?
कुनै बखतमा हामी 17 वर्षसम्म भारतीय प्रधानमन्त्री आएनौँ भनेर दुखेसो गर्थ्यौँ। अहिले आफ्नो 5 वर्षको कार्यकालमा 3 पटक हुन्छ यो समेत। त्यसले गर्दाखेरि नेपाललाई दिएको महत्त्व हामीले बुझ्न सक्नुपर्छ। यद्यपि अब यसमा विभिन्न किसिमको आलोचना प्रत्यालोचनाहरू आइरहेका छन्, अब त्यो हुँदै रहलान्, तर यसबाट हामीले विभिन्न कुराहरू उठाउन सक्नुपर्छ। एउटा रामायण सर्किटको कुरा छ, रामको जीवनसँग सम्बन्धित र सीतासँग सम्बन्धित जुन जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ परिपथ बनाउने र त्यो ठाउँमा विभिन्न किसिमको न्यूनतम सुविधाहरूको विकास गर्ने गरेर भारतमा रामायण सर्किटको चर्चा आइसकेको छ।
आइसकेको छ र यो भ्रमणको बेलामा त्यो चर्चा चाहिँ चलिरहेको छ।
हो, अयोध्या र चाहिँ जनकपुरलाई चाहिँ जोड्न सकियो भने त्यो असाध्य राम्रो हुन्छ। अर्को चाहिँ नि बुद्धको जन्म नेपालमा भयो, यसैले पहिलो स्थलै नेपाल भयो, पछि लुम्बिनीबाट हो।
लुम्बिनीबाट गयासम्मको।
त्यस्तै भारतमा अब चाहिँ जहाँ उहाँको निर्माण भयो कुशीनगर, त्यहाँसम्मको चाहिँ नि ठाउँलाई बुद्धको जीवनसँग जोडिएका ठाउँहरूलाई चाहिँ नि सर्किट बनाएर भावनात्मक रूपबाट जोड्ने, जनतादेखि जनतासम्मलाई जोड्ने, हिन्दू र बौद्ध सबै हामी एक हौँ भन्ने भावनालाई पनि जोड्नलाई यो सर्किटले ठुलो काम गर्छ।
अनि शिव,
शिव सर्किट भनेको नरेन्द्र मोदीजी चाहिँ नि चुनावमा जित्न साथ विश्वनाथमा जानुभयो र त्यहाँबाट उहाँले चाहिँ नि आशीर्वाद लिएर आएँ भन्नुभयो र उहाँको इच्छा त्यतिखेर चाहिँ नि अभिव्यक्त भएका थिए कि पशुपतिनाथको दर्शन गर्ने मेरो अति इच्छा छ भन्नुभयो। त्यो शपथ लिनुभन्दा अगाडि नै, तर पछि भयो विभिन्न कारणले गर्दा। यसले गर्दा विश्वनाथ उहाँ हुनुहुन्छ, पशुपतिनाथ यहाँ हुनुहुन्छ, रामेश्वर भारतमा हुनुहुन्छ, केदारको शिरोभाग भनेर भगवान पशुपतिनाथलाई शिव पुराणले मानेको छ। यी सबैलाई एक आपसमा यो शिव सर्किटको रूपमा यसलाई विकास गर्न सकिन्छ र त्यो शिव सर्किटमा भारतको 12 ज्योतिर्लिङ्ग, नेपालको 64 शिवलिङ्गलाई जोड्न सक्यो भनेदेखि त यसको माध्यमबाट हामीले ठुलो एउटा धार्मिक पर्यटनको विकास गर्न सक्छौँ।
उनी थिए पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव एवं संस्कृतिविद गोविन्द टन्डन।